यति बेला म ठ्याक्क आइपुगेको छु यो धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को यो चिन्ने डाँडामा। ल फाइनली दर्शकमा फेरि हामी निकै रमणीय स्थान यो चिन्ने डाँडाको अत्यन्तै सुन्दर ठाउँमा यति बेला हामी आइपुगेका छौँ। दर्शकमा
एउटा के हो त भन्दाखेरि उहाँहरू अफवाह फैलाउने साथीहरू चाहिँ थाकेको महसुस भएर थाक्नुभयो, तर त्यसले गर्दाखेरि अब सुम्निमा पारुहाङ बन्छ।
धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको एउटा परिकल्पना छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका निम्ति। उहाँको जुन कल्पना छ र त्यो अभियानमा यति बेला उहाँ देश दौडामा पनि जाने कुरा गरिराख्नु भएको छ। दर्शकवृन्द, त्यो उहाँको परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा छ, त्यो चाहिँ यसै स्थानमा जहाँ चाहिँ हामीले यहाँदेखि धरानलाई चाहिँ त्यो सुन्दर देख्न सक्छौँ, यसै स्थानमा हुनेछ। आज फेरि पुनः प्राविधिक टोली सहित यहाँ चाहिँ नै आउनुभएको छ जिम्मेवार व्यक्तिहरू।
बन्छ, दुई बन्छ, तिन बन्छ, अन्ली वान नम्बर वान सुम्निमा पारुहाङ बन्छ।
निकै लामो समयदेखि अनुसन्धान अध्ययन भइराखेको छ। आज विशेष गरी चाहिँ प्राविधिकहरू सहित यहाँ जग्गा नापजापको लागि यति बेला आइपुग्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्क आइपुगेको छु यो धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को यो चिन्ने डाँडामा। यहाँबाट दृश्य पनि एकदमै सुन्दर देखिरहेको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको एउटा परिकल्पना छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका निम्ति। उहाँको जुन कल्पना छ र त्यो अभियानमा यति बेला उहाँ देश दौडामा पनि जाने कुरा गरिराख्नु भएको छ। दर्शकवृन्द, त्यो उहाँको परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा छ, त्यो चाहिँ यसै स्थानमा जहाँ चाहिँ हामीले यहाँदेखि धरानलाई चाहिँ त्यो सुन्दर देख्न सक्छौँ, यसै स्थानमा हुनेछ। आज फेरि पुनः प्राविधिक टोली सहित यहाँ चाहिँ नै आउनुभएको छ जिम्मेवार व्यक्तिहरू।
हो, यहाँबाट
39 यहाँ हो, 39 यहाँ हो,
149।
149 यहाँ हो, 39 यहाँ हो। हामीले 143बाट 43, 44, 49 यहाँबाट यहाँबाट
यहाँबाट यहाँबाट यो कति रहेछ यो चाहिँ जग्गा नम्बर पहिला नम्बर
50 होइन, 50 100 रहेछ। 130, 140, 144।
यहाँसम्म लिने
यहाँसम्म
नम्बर पाउँदै
नम्बरसम्ममा 144, 144, 45।
144। 44 145 रहेछ।
भनेपछि कति? 145 मिटर भनेपछि कति भयो?
144 हो।
एउटा टिपौँ त, सेटै हिसाब पनि टिप्दै
पुरै
144 हो।
टिप्नु त पेन्सिल लिएर यहाँ छँदैछ।
के मेरो त्यो खोइ झोला?
145, 144।
144।
त्यही लाइन सिधा, त्यही लाइन सिधा गरौँ न। तर भोगाइ त यहाँसम्म लागेको छु नि मैले।
त्यो त पाखा हो नि त।
144 है यो त।
144।
132।
अहिले
131।
दर्शकवृन्द, यति बेला हामी यो चिन्ने डाँडामा छौँ, वाबिक डाँडामा, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका निमित्त यो ठाउँमा निकै लामो समयदेखि अनुसन्धान अध्ययन भइराखेको छ। आज विशेष गरी चाहिँ प्राविधिकहरू सहित यहाँ जग्गा नापजापको लागि यति बेला आइपुग्नु भएको छ। हामी फिल्डतर्फ जाँदैछौँ।
यो चाहिँ यहाँसम्म नम्बर आयो होइन, यो यसरी आयो।
यसरी आयो।
अनि यो चाहिँ यसरी यसरी आउँछ, त्यसरी यो सबै आउँछ नि, त्यो त सबै नम्बर यसरी आउँछ कि। अब यहाँदेखि 34 मिटर हाम्रो तल जाने हो, यो तल सिधा स्ट्रेट 34 मिटर जाँदाखेरि यो त्यही तलको रुख त्यो डिले हो क्या, त्यो डिल पुग्छ। त्यहाँदेखि उनीहरू त्यो तलको जग्गा आउँछ त्यहाँसम्म। त्यहाँदेखि यो जग्गा सट्टै यसरी रोडको एरिया ताकेर यो बाँसघारीहरू पनि लगभग तलतिरै पर्छ क्या। त्यो बाँसघारी छ नि, त्यो चाहिँ तल नम्बर यहाँ पर्छ क्या।
नम्बर बाँस चन्द्रमा
त्यो के छ के अरे
चन्द्र 9 कट्ठा
त्यहाँदेखि यस्तो गएर सिधा गएर पर रोडैमा पुग्छ क्या, त्यो चाहिँ रोडैमा झर्छ।
यो बाँसघारी भेटा छ, पल्लो बाँसघारी
यो तल्लोले चाहिँ यो चाहिँ यहाँदेखि चाहिँ यसरी जान्छ फेरि। यो चिलाउनेको बोट छ नि, चिलाउनेको बोटै उता स्वाट्टै जान्छ। चिलाउनेको बोट अलिकति माथि छ कि अलिकति माथि होला, अलिकति माथि किलै छ।
माथि माथि छ, अलिक माथि छ, त्यो किलै छ नि त, त्यो लाइनै
त्यहाँदेखि यो लाइन स्वाट्टै यसरी जान्छ क्या। त्यो तपाईँको किलादेखि कता छ?
त्यो किला एरिया त मेरो त।
किलै गाडेको छ त्यहाँ, त्यो एरियामा किला गाडेको छ।
त्यो चिलाउने सबै, चिलाउने सबै अहिले नि त।
यहाँदेखि सिधा जान्छ उता। अनि उहाँले भोग्नु भएको चाहिँ त्यसपछि चाहिँ त्यो भित्र पर्छ तपाईँको। हाम्रो उहाँहरूले भोगेको यहाँदेखि यसो भएपछि यो यहाँदेखि उता जाँदाखेरि त्यो डिल भेटिहाल्छ, त्यो डिल कति पर छ भन्ने कुरा त्यो थाहा भइहाल्छ, त्यो निक्लिहाल्छ।
त्यो त त्यही भित्रै पर्छ, त्यही भित्रै पर्छ नि।
यो चाहिँ यताको चाहिँ एकचोटि मनोज कता जाउँ मनोज, मनोज भाइ
साइला कहाँ छ साइला?
पानी यसरी यसले डिमान्ड हुन्छ नि होइन, पानी पर्ने चरक्क घाम पऱ्यो। उनीहरूको अन्दाजी उनीहरूले कमाएको एरिया छ नि त, त्यहाँदेखि यसो हेरिदिउँ न।
त्यो अन्दाज कमाएको जस्तै कमाएको त पर्छ होला नि त, कति कति हुन्छ।
मनोज आउनु त, बन्धु सर र बन्धु दाइ र मनोज।
नापेको छैनौँ हामी लमसममा।
यो पहिलो हो आज।
पहिलो यो प्रारम्भिक हो, यो पूर्णता पनि होइन,
हजुर, प्रारम्भिक नापजाँच।
प्रारम्भिक नाचजाँच हो होइन। अब यहाँ चाहिँ कस्तो छ भन्छ भने नम्बरी पनि छ, अहिले पनि छ होइन।
हजुर
अनि अब कस्तो भन्दाखेरि नम्बरी त नम्बरी नै भइहाल्यो।
हजुर।
अब यो प्रति जुन अहिले जग्गा भनौँ, अब अहिलेको भाषामा के प्रति जग्गा हुन्छ होइन। यो पनि अब विभिन्न व्यक्तिहरूले आफ्नो दाबी गरिरहेको होइन। अब यस बुझ्ने भयो, त्यसले गर्दा एकपल्ट यो बुझौँ होइन, यहाँ सबैलाई बोलाइसकेपछि को कसको के रहेछ भनेर।
ए ओइलेनी पनि। हजुर।
यो फेरि यही नै अन्तिम निर्णय पनि होइन, प्रारम्भिक नापजाँच मात्रै हो।
यो प्रारम्भिक नापजाँच भयो आज। हजुर
त्यसपछि हामी फेरि बस्छौँ, बसेर अलिकति अहिले त सम्भावना छैन, यो अलिकति हिउँदै लागेपछि तिहार सकेपछि अलिकति खुल्ला भइसकेपछि हामी त्यो चाहिँ पूर्ण नाप्छौँ।
हजुर।
र अब यो यसले पनि के चाहिँ देखाउँछ भन्दाखेरि हाम्रो सुम्निमा पारुहाङको प्रतिमा दक्षिणपट्टि फर्किने फेस चाहिँ कति रहेछ त क्षेत्र, त्यो पनि खास हेर्नुको लागि हो।
क्षेत्र।
र यो चाहिँ विशेष त यो व्यक्तिले मेरो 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 भनेर दाबी गरेको हुनाले आज सबैलाई बोलाएको के कस्तो रहेछ भनेर मात्रै बुझाउँ।
हजुर। ए अब अहिलेसम्मको चाहिँ पछिल्लो प्रगति जग्गाको चाहिँ कति क्षेत्र चाहिँ लगभग यहाँहरूको चाहिँ जुन एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानले चाहिँ अहिलेसम्म यति जग्गा आयो भन्ने हुन्छ नि त, कति आयो?
तपाईँको यसो छ, अहिले हामीले तपाईँको झरना, तपाईँको दिपेन भुटीमाया होइन, तपाईँको अनि श्याम राई, हाम्रो यहाँ लक्ष्मी तामाङ, अनि लेखमणि तपाईँको, त्यसपछि उत्तम कुमार पोखरेल होइन, युवराज कार्की, उत्तम कुमार राई, राजु गौतम गरेर लगभग 9 9 जस 9 बैना चाहिँ 9 4 13 13 14 15 15 कट्ठा, झन्डै 16 कट्ठा बैना गरेको छौँ।
हजुर
4 कट्ठा 8 धुर पास गरिसकेको छौँ।
हजुर।
3 कट्ठा चाहिँ हामीलाई अस्ति पास गरिदिने भन्थ्यो दाताले, जसले जग्गा हामीलाई दान दिँदै हुन्छ।
ए हजुर,
अनि सम्भव चाहिँ हामीले यो सुम्निमा दान आएको रहेछ।
3 कट्ठा त दानै आइरहेछ है।
यहाँ कसको चाहिँ कति नम्बर किताको दान आएको छ भने 127 र तपाईँको यहाँ 139 गरेर जम्मा 3 कट्ठा आएको छ। उहाँले चाहिँ अस्ति नै मलाई फुपू समुद्र राईले बोलाउनु भएर जग्गा पास गरिदिनु पर्ने भन्दै हुन्थ्यो। हामी चाहिँ यसलाई सुम्निमा पारुहाङ दोस्रो जो कन्सर्ट हुन्छ त्यो दिन चाहिँ हामी सार्वजनिक गर्ने हिसाबले दानको चाहिँ गर्छौँ।
हजुर हजुर। ए अब अहिलेसम्म खासमा 16 कट्ठा
16 कट्ठा तपाईँको 16 3 19, 19 र 4
र अब 3 कट्ठा भन्नु थप्यो होइन दाइ? 20, 21, 22, 23
23 कट्ठा प्लस जग्गा हामीले उ गरिसकेका छौँ। जस्तै अकुपाई भइसक्यो।
अब अकुपाई भइसक्यो यति चाहिँ। हजुर।
4 कट्ठा जग्गा धनी चाहिँ एउटा अस्ट्रेलियामा हुनुहुन्छ, एउटा युकेमा हुनुहुन्छ, तर मेरो सम्पर्क चाहिँ भइसकेको छ। उहाँहरू आइसकेपछि हामी रोक्दिनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी रोक्दिनौँ भनेर उहाँहरूले भनिसकेको हुन्।
ए जम्मा यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ जग्गा कति चाहिन्छ?
यो सबै हामीले अहिले जति हेरेछौँ यसमा 32 कट्ठा पाँच धुर चाहिँ नम्बरी जग्गा छ होइन। तपाईँको कति नम्बर कितादेखि भन्नुहुन्छ भने 120देखि लिएर 149सम्म यो किता चाहिँ हामीले सबै गर्छौँ, लिन्छौँ।
हजुर सम्म
र यो प्रति जग्गा छ, यो प्रति जग्गा पनि लिँदाखेरि तपाईँको 32 कट्ठा पाँच धुर र अहिले आएर बाटो साटो गर्दाखेरि 12 कट्ठा 7 धुर जति छ प्रति जग्गा।
भनेपछि
32 र 12 कति, 42, 42.5, 44 कट्ठामा चाहिँ अब हामी छौँ।
42, 42, 44, 44 कट्ठा।
अझ यतापट्टि यो चाहिँ घको, यता झको पनि हामी तान्छौँ, किनभने यता पनि हाम्रो कुनै पनि उसले छेल्नु भएन होइन।
हजुर।
त्यसले गर्दा यता पनि अलिकति छ, तर त्यो चाहिँ अब अहिलेसम्म सिंह तामाङ जीले अलिकति चासो गर्नुभएको छ। त्यो बाहेक अरू चाहिँ
लगभग अब चाहिँ कस्तो भने हिजो अलिकति के के अब्सटेकलहरू आएको थियो, अब क्लियर।
मिलाएको क्लियर हुँदै गयो। देख्नुभयो नि अस्ति नै हाम्रो लक्ष्मी तामाङ बहिनीहरू, हाम्रो जीवन तामाङहरूले होइन निकै रिसाउनु भएको थियो।
हजुर। रिसाएर हेर
अब त्यो सबै मिलाइसक्यो भने त आज सानो
है, only one number one भन्छ अब होइन एकचोटि only one number one Sumnima Paruhang भन्छ।
only one number one Sumnima Paruhang भन्छ। त्यो चाहिँ only one number one Sumnima Paruhang भन्छ।
भनेपछि अब यो दाइ ल्यान्डको कुरा गर्दा कति पर्सेन्ट पुरा भयो भन्दा अब अलिकति केही पर्सेन्ट बाँकी, लगभग हामी 90 एभब।
केही पर्सेन्ट, केही पर्सेन्ट। अब नम्बरीमा तपाईँको नम्बरी जग्गामा 8 कट्ठाभन्दा बढी छैन। 32 कट्ठा पाँच धुरमा 8 कट्ठाभन्दा बढी जग्गा मात्रै अहिले हामीले उ गरेको छौँ, मतलब बैना गरेको छैनौँ होइन।
हजुर।
त्यो बाहेक सबै गरेको छौँ। अब यहाँ देख्नु चाहिँ यो संरचनाहरू सबैलाई हामीले व्यवस्थापनको लागि टोकन मनीहरू प्रदान गरिसकेका छौँ।
ए भनेपछि अब यो प्रारम्भिक चरणको पहिलो आज नापजाँच भइरहेछ।
नाचजाँच हुँदैछ।
हजुर।
यो चाहिँ टोटल्ली तपाईँको कति एरिया पनि छ भन्ने पनि हुन्छ होइन।
को हजुर
आज चाहिँ हाम्रो रन्जित, हाम्रो नाफी शाखा प्रमुख रन्जितजी, अब कमलजी र वडाको चाहिँ हो इन्जिनियर, तिनजना प्राविधिकले गर्दै हुन्छ।
हजुर हुनुहुन्छ।
र अब यहाँ जग्गा धनीहरू, अब जस्तो जग्गा मेरो भन्नु पनि राख्नु भएको छ, उहाँहरू सबै उपस्थित हुनुहुन्छ।
हजुर। अर्को कुरा नि यो कसरी चाहिँ जग्गा खरिद भइरहेछ, जस्तै चलन चल्तीको मूल्यमा छ या के, यो पनि एकदम चासोको विषय भइरहेछ।
अब यो चाहिँ कस्तो छ भन्छ नि, यहाँ हामीले सबैभन्दा सुरुमा लिएको जग्गाहरू 90,000 रुपियाँ धुरले लिएको होइन।
धुरले
तर अब कतिको चाहिँ कस्तो भने यहाँनिर अब पुस्तौँ 2 पुस्ता 3 पुस्ता बिताइसकेका छन् होइन, केही नहुँदाखेरिदेखि बसेका छन्। र हाम्रो चाहिँ के हो भन्दा यो किराँतीहरूको आस्थाको केन्द्र बन्दैछ, हाम्रो आदिम पुर्खाको प्रतिमा बन्दैछ र कसैको आँसु नचुहाउने भन्ने हाम्रो सबैलाई हाँसेर बिदा गराउने, हाँसेर यो प्रोजेक्ट सम्पन्न गर्ने भन्ने हुनाले अलिकति केही कस्टहरू पनि हामीले हेरेको छौँ, किन उहाँहरूको भावनालाई हामीले
प्रतिमा बन्दैछ भने चलन चल्ती भन्दा बढी पनि मूल्य।
जस्तो र जो पत्र पत्रिकामा आयो नि तपाईँको 5 लाख रुपियाँ के अरे आना, 4 लाख 3 लाख रुपियाँ आना भने, तर त्योभन्दा धेरै सस्तो, त्योभन्दा धेरै सस्तोमा
हजुर हो। भनेपछि ती तिन कट्ठा त दान पनि आयो है।
दान पनि आइसक्यो होइन। अहिले जति जग्गा हामी पास गर्छौँ सबै लगभग त्यही 90,000कै धुरको आसपास हामीले जग्गा किनेछौँ।
भनेपछि अब सक्सेस हुँदैछ।
हुँदैछ भनौँ। अब जग्गा सबैभन्दा हाम्रो चुनौती भनेको यो जग्गा उपलब्ध हो। अब हामी संरचना त हामी त्यसै बनाइहाल्छौँ, आँखा सिम गरेर है बनाउँछौँ होइन, सिङ्गो धरा नै लागेर बनाउँछौँ।
मात्र यो चाहिँ के भने यो जग्गा व्यवस्थापन गर्नु चर्को होइन।
हजुर
यहाँ त तपाईँको व्यापारीहरूले पनि यो डल्लै डाँडा किन्ने प्रयत्न गरेको हो नि त, तर उहाँहरूले त्यो सक्नु भएन, व्यवस्थापन गर्नु सक्नु भएन।
हो,
तर हामी दिनरात खटेर कोही बेला इनोरा पुग्छु, कोही बेला गौरीदह पुग्छु होइन, किन यहाँको अब त्यसले गर्दा
हजुर। कहिले कहिले दाइको यतै बा दाजु। अब जस्तै एउटा चाहिँ कस्तो पनि यो बाहिरतिर अफवाहहरूले पनि कता कता एउटा शङ्का उपशङ्काहरू उब्जिरहेको बेला आज राजेन्द्र राई सुम्निमा पारङ प्रतिष्ठानको सहसंयोजक किराँत राई यायोखाको सुनसरी जिल्ला अध्यक्षज्यू हुनुहुन्छ। सम्पूर्ण दर्शकहरू र यो प्रति शुभचिन्तकहरूलाई के भन्नुहुन्छ दाजु?
सर्वप्रथम त म के भन्छु भन्दाखेरि तपाईँहरूको हामी ठुलो विश्वास ग्रहण गर्न चाहन्छौँ र हामी विश्वास तपाईँहरूलाई प्रदान गर्न चाहन्छौँ। कि त भन्दाखेरि यही हाम्रो प्रेम दाई होइन, एकदम मुख्य मान्छे नै हो होइन, उहाँहरू नै पोजिटिभ हुनुहुन्छ।
हजुर, उहाँ त लागिरहनु भएको छ।
अब यहाँ दाईको नम्बरी जग्गा त भइसक्यो, दाईले चर्चेको जग्गा छ अहिले, त्यो पनि हामी हेर्छौँ होइन। त्यसले गर्दा म निर्धक्क भन्छु, बाहिर जति नै अफवाह भए पनि हामी एकदम निष्कलङ्क, निस्वार्थ रहित र मात्र हाम्रो उद्देश्य सुम्निमा पारौँ प्रतिमा निर्माणमा लागेको हुनाले यहाँ हामीलाई के छ भन्दाखेरि सुरुमा हामीलाई नै भुलाउने प्रयत्न गर्यो, त्यो अफवाह फैलाउनु। जस्तै यहाँ त्यो माथि अहिले हेर्नु त माथि कुहिरो लागेको छ सुलीकोट मुनि।
हजुर, सुलीकोट। हजुर,
अब त्यहाँनिर अहिले नि जग्गा छ होइन, त्यहाँ बनाउँदाखेरि तपाईँको हुन्छ, जग्गा पनि किन्नु पर्दैन भन्यो। म पनि गएँ हेर्नु, तर त्यो के हो त भन्दाखेरि चियान पनि सम्पदा हो होइन, त्यो सम्पदा मासिनु हुँदैन।
हो त,
त्यो चाहिँ तपाईँको त्यहाँ तामाङ समुदायहरूको आफ्नो अन्तिम दाह संस्कार गर्ने ठाउँ
एउटा पितृहरूको सम्झनामा बनेका संरचनाहरू छन्।
छन्।
हजुर,
अनि त्यो च्यान छ, अहिले पनि छ। अब त्यो भत्काएर शून्य पारोमा किराँतीहरूको आस्था केन्द्र बनाउनु हुँदैन। त्यहाँनिर अलिकति धमिलो पार्ने प्रयत्न गऱ्यो, त्यो कुराले अलिक पछि समान्यो। अनि फेरि यहाँनिर देख्नु नि, ए जग्गाको प्लटिङ गऱ्यो के के भने यहाँ त छैन, देखिराख्नु भएको छ नि।
हो हो हो।
अनि त्यो मान्छेलाई अफवाह फैलायो। त्यसपछि के हो त भन्दाखेरि त्यहाँको स्थानीयवासीहरूले त जग्गै दिनु माने छैन, दिँदै दिँदैन भने फेरि अफवाह फैलायो
त्यति मात्र नभएर स्थानीय बासिन्दालाई पनि चाहिँ।
होइन, केही भयो।
हजुर
तर हामी निरन्तर हाम्रो पवित्र मन कर्मले चाहिँ नि लागिरहेको हुनाले यो सबै कुरा चिरेर अहिले एउटा के हो त भन्दाखेरि उहाँहरू अफवाह फैलाउने साथीहरू चाहिँ थाकेको महसुस भइरहेछ, थाक्नुभयो।
हजुर,
तर त्यसले गर्दाखेरि अब सुम्निमा पारौँ बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, ओन्ली वान नम्बर वान सुम्निमा पारौँ बन्छ होइन।
3 बन्छ, 1 नम्बर 1। हस्,
त्यसले गर्दाखेरि अब हामीले यहाँको चाहिँ दाजुहरू त अब पुस्तौँदेखि बसेको नि त, प्रेम दाईहरू, हाम्रो दिपेनजीहरू, यहाँ जीवन भाइहरू, लक्ष्मणहरू सबै उहाँहरू अहिले हेर्नु न सबै आफै खटिरहेको भएको छ, हामी खटेछौँ त।
हो हो हो,
त्यही के भन्दा हामीले यहाँको स्थानीयहरूको मन जितिसक्यौँ, विश्वास जितिसक्यौँ। किनभने पहिलो कुरा त स्थानीयहरूमा विश्वास जगाउनु सबैभन्दा ठुलो कुरा, उहाँहरूमा विश्वास भएन भने यो प्रोजेक्टै हुँदैन। त्यसले गर्दा हामी खटिरहेछौँ, मेयर साहब खटिरहेको छौँ, म खटिरहेको छु, सबै हामी किराँत राई याका याक्तुम चुम्लुङ होइन, सुनर्सेसँग याखा छुममा लगायत धरानका सङ्घ संस्थाहरू सबै खटिरहेछन्। त्यसले गर्दा विश्वास के छ भने यहाँ सुम्निमा पारौँ बन्छ होइन। त्यसले गर्दा कुनै पनि अफवाहको पछाडि नलाग्नको निम्ति म तपाईँहरूको अनलाइन च्यानल मार्फत आग्रह अनुरोध गर्न चाहन्छु।
Only one, number 1।
Only one number one Sumnima Parung भन्छ। ल हामी हेर्नु यस्तो झाडीमा पनि
तपाईँले चाहिँ अरू।
अनि यहाँ दुईजना जग्गा तल सकिँदो रहेछ भनेपछि त नि अघि त भन्नुभयो नि त नि उयो नाप्ने भाइले मैले पनि दिँदैछु त। अब राम्रो हुन्छ भने आफ्नै ठाउँ होइन, अब दुईजनाको अहिले दुईजनाको उयो चलेको छ भने पछि त अब सबै यो यहाँ राम्रो भयो भने त कतिजनाको चल्छ नि त, अब होटलहरू कति कति चल्छ, आफ्नै ठाउँ राम्रो हुन्छ, आफ्नो छोराछोरी अब भविष्य राम्रो बन्छ भनेर चाहिँ लु दिउँ न त भनेर हामीले पनि दिएको हो यो चाहिँ
हजुर, सयौँ सयौँ हजारौँ मान्छे होइन। ए हे हे, स्कुल क्याम्पसहरू पनि बन्ला पछि होइन, बाटो बन्ला, विकास होला।
सबै। अनि कति राम्रो हुन्छ त हाम्रो ठाउँ होइन। अब अहिले मान्छे अलिअलि आउँछ भने पछि त यहाँ त विदेशीहरू पनि भित्रिन्छ नि त हाम्रो ठाउँमा त।
हो हो हो।
त्यही भएर चाहिँ दिउँ न भनेर दिदी बहिनीले नै सल्लाह गरिवरी हामीले चाहिँ दिएछौँ सर। अहिले सम्म चल्छ यहाँ होटल हुँदैन।
ए हे दिदी, के नाम पो तपाईँको हजुर?
मेरो पबिना तामाङ,
पबिना तामाङ।
भनेपछि खुसी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले
खुसी नै छौँ भनौँ न।
त्यति खुसी नभएको भए त कहाँ हो। सरहरूले पनि अब राम्रै गर्नुभएको छ होइन, भनेको जस्तै अब गर्नुभएको छ, दिनुभएको छ, त्यो खुसी नै लाग्छ हामीलाई पनि।
हजुर हजुर हजुर
तैपनि अब हाम्रो त्यो उयो गर्दाखेरि त पछिको भविष्य त कति थियो कति थिएन हाम्रो यहाँ राम्रो होइन। अरूले कतिले भन्नुहुन्छ अब किन दिनुभएको त्यति राम्रो ठाउँ, त्यतिकै त राम्रो थियो त्यो ठाउँ, तपाईँहरूको त पछि भविष्य त कति छ कति छ, त्यहाँ त कति राम्रो ठाउँ छ, किन दिनुभएको त्यसरी भन्नुहुन्छ।
हजुर हजुर
अब हाम्रो मात्रै हेरेर भएन होइन, हामी चाहिँ अब हाम्रो धर्म मनले सबैको होस् भन्ने हुन्छ हामीलाई चाहिँ।
सबैको होस्।
हजुर, सबैको होस् भन्ने छ र हामीले चाहिँ अब दिएँ भनौँ न अब।
भनेपछि तपाईँहरूले जग्गा दिँदै गर्दाखेरि त यहाँ अरू अन्य अब छिमेकीहरूको पनि भलो हुने देखियो होइन?
हजुर हजुर हजुर, त्यो त
हिजो तपाईँहरूले मात्रै चासभोग गरेर यहाँ के व्यापार व्यवसाय गर्दै गर्दाखेरि तपाईँहरूले मात्रै हुन्थ्यो भने अब आगामी दिनमा त सबैलाई नै हुने भयो।
हजुर। अनि आगामी दिनमा त अनि कतिले सबैलाई हुन्छ कि हुँदैन लु भन्नु त सर तपाईँहरू नै, कहाँदेखि कहाँसम्म अब होटल चल्छ भने होइन, अनि राम्रो सबैकै उयो भलो हुन्छ भने चाहिँ किन होइन नदिनु, दिउँ न त अब राम्रो हुन्छ भने भनेर चाहिँ हामीले दिदी बहिनी सबै हामी सल्लाह गरेरै हाम्रो जम्मै झन् जम्मैभन्दा राम्रो हाम्रो ठाउँ छ भ्यूदेखि नै भन्नु त लु।
ओहो, ओहो ओहो,
उतापट्टि हाम्रो कान्छा भाइको हो, यता हामी दिदी बहिनीको हो, सबैभन्दा राम्रो ठाउँ त हाम्रै छ नि त।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
अनि
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद ल। हस् हस् हस्।
हुन्छ हस् सर।
दर्शकवृन्द, यति बेला यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले यति बेला भन्दै हुनुहुन्छ हामीले जसरी व्यापार व्यवसाय हामीले मात्रै गरिरहेका थियौँ, तर आगामी दिनमा चाहिँ सबैजनाले गर्ने एउटा वातावरण यति बेला बन्छ भनेदेखि हामीले दिनुपर्छ भन्ने किसिमको कुरा गरिराख्नु भएको छ।
नम्बरी ए के अरे अहिले नि त्यहाँदेखि तलतिर नम्बरी भन्नुभएको छ।
ल, अब यहाँ तपाईँको नम्बर चाहिँ कति थियो?
मेरो यहाँ मेरो छैन नम्बरी जग्गा छैन, यो अर्काको पर्यो अब।
हजुर। ए, नम्बरै छैन यो सबै?
ए
हजुर,
ए, अर्काको पर्यो। ल, तपाईँहरू अब
तपाईँको चाहिँ कतापट्टि पर्यो?
मेरो यही एरिया भन्नुहुन्छ।
यही एरिया पर्यो।
हजुर
यहीँ हामी यहाँ उभिएको ठाउँ
ए
हजुर हजुर, अरूको नम्बरी पर्यो।
तपाईँको एरिया होइन? त्यहाँदेखि तल अरूको पर्यो। ल, अब यहाँ तपाईँहरूको ठाउँबाट अब यहाँबाट सर्नुभयो भने चाहिँ कहाँ जाने हो?
अब यहाँदेखि सर्यो भने अब कहाँ जानु हो त्यो पनि विचार्नै पर्छ।
विचार गरिसक्नु भएको छ उहाँले।
तयारी गर्नु भएको छैन
छैन अहिलेसम्म केही। वर्षको म त यहीँ घर बनाएर बसौँ भन्ने मेरो इच्छा थियो होइन, पैसा नभएर अहिलेसम्म नबनाएको।
है?
त्यही भएर नि अब दिनु त उहिलेदेखि नै चर्चाएर खाएको नि अब बुवा आमाको पालदेखि नै।
हजुर,
ए, अब अहिले अब घर नबनाइ नै फेरि होइन सर्ने बेला भयो।
हजुर, सर्ने बेला भयो, अब कता सर्नु हो त्यो पनि थाहा छैन।
ल, अब तयारी हुँदैछ होला, अब समय छ होइन अझै पनि, अब भर्खर नापजाँच हुँदैछ।
हजुर, त्यही त, अब मेरो साहबले के भन्नुहुन्छ होइन, अब अहिले नि जग्गाको कति दिनुहुन्छ, अर्को नम्बरी जग्गा आउने कि नआउने हो, त्यही पो यहाँ टेन्सन भइरहेछ।
हजुर। ए
त्यही त उहाँले भन्नुभएको छ कि एकैजनाको पनि आँसु, एकै थोपा आँसु नझारिकन हामी
हजुर, भन्नु त मिटिङमा त्यसै भन्नुभएको थियो।
हो, चित्त नदुखाइ होइन
हजुर
चित्त
यो, किनभने राम्रो ठाउँहरूसँग पनि बस्नु भयो होला।
अझै बस्नुहुनेछ।
हजुर, बस्नु पहिला बसेको हामी मेयर साहबसँगै अब होइन मिटिङमा भेटघाट भएको हो, त्यसरी नै भन्नुभएको थियो।
सुरुमा त तपाईँहरूलाई निकै गाह्रै पर्यो है यो कुरा सुन्दा।
हजुर, अब एक्कासी त्यस्तो सुनिएपछि त अलिकति गाह्रै हुन्छ नि, पहिलादेखि सुनेको भए पो होइन, एक्कासी नै भयो नि हालसालै।
हो, रिस उठ्यो प्लस चित्त पनि दुख्यो होला होइन? यही
अगाडि अगाडि त अब होइन बुझेन, अलिअलि चित्त पनि दुख्यो नि।
हो, यही ठाउँमा किन बनाउनु पर्ने भन्ने पनि भयो होला।
हजुर, त्यही त,
अहिले त बुझ्नुभयो नि।
खै अब सबैले नै बुझाएपछि होइन चित्त बुझ्नुपर्ने आफूले पनि अब होइन।
हो
अब मेरो त अहिलेसम्म नम्बरी जग्गा पनि छैन कहीँ पनि, अब यही अहिले नै चर्चाएर बसिरहेको खाइराखेको।
हो
अब के गर्नुहुन्छ अब मेरो साहब नै अब होइन कसरी दिनुहुन्छ होला अहिले निको त्यो पनि थाहा छैन मलाई त।
हो
अब लास्टमा अब के गर्नुहुन्छ अब मेरो साहबलाई नै थाहा होला।
है, अब लास्टमा उहाँलाई जिम्मा।
हजुर,
र अहिले तपाईँहरू सबैजना खुसी हो?
अब खुसी नै भनौँ न अब होइन, आफ्नो लागि नभए पनि पछाडि छोराछोरीको लागि त राम्रै होला कि भन्ने सोच छ हाम्रो चाहिँ।
ए हजुर, त्यही भएर पनि तपाईँहरूको सहमत छ।
हजुर हजुर,
ल, कुराकानीको लागि धन्यवाद है। अब
हजुरको शुभ नाम?
हुन्छ, हस्, धन्यवाद।
नाम
मेरो मनिता तामाङ।
हस् हस्।